नागढुङ्गा नौबिसे सुरुङ मार्गको पछिल्लो संस्करण हेर्न तयार हुनुभएका दर्शकवृन्द, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। सधैँ झैँ आज पनि हामी सिस्ने खोला धादिङमा सुरुङ मार्गको वेस्टर्न पोर्टल हेर्न आएका छौँ। यसपछि हामी नागढुङ्गाको टोटी टोलमा गई सुरुङको इस्टर्न पोर्टल पनि हेर्नेछौँ र त्यसपछि अप्रोच सडक हेर्न दहचोक एवं अन्य ठाउँहरूबाट निहाल्नेछौँ र अन्तिममा बलम्बो स्थित यसै परियोजनाको निर्माणाधीन फ्लाइओभरको फुटेज पनि देखाउनेछौँ। तसर्थ माथि उल्लेखित साइटहरूमा के हुँदैछ, कामले कस्तो गति लिएको छ आदि इत्यादि सम्पूर्ण जानकारी लिनका लागि भिडियो सम्पूर्ण हेर्नुहोला। नागढुङ्गा सुरुङ मार्गको टनेल लाइनिङ फिनिसिङको लागि दुईवटा मेसिनहरू ल्याइएको छ। आयोजनाका अनुसार यी मेसिनहरू सुरुङमा कङ्क्रिट तयार पार्न र ढलान तथा प्लास्टर गर्नका लागि प्रयोगमा ल्याइनेछ। यी मेसिनहरू स्लिप फोम हो जसले फर्माको काम गर्दछ। कङ्क्रिट तयार पारेर टनेल लाइनमा फिनिसिङको कामका लागि ढलानमा प्रयोग हुन्छ। यी दुईवटा मेसिनले काठमाडौँ र धादिङतर्फ 12-12 मिटर गरी जम्मा 24 मिटर टनेल लाइनिङ ढलान गर्न सक्छन्। त्यो 24 घण्टामा ड्राई हुन्छ र बल्ल अर्को ठाउँमा त्यो मेसिन सार्न सकिन्छ। मुख्य सुरुङ खन्ने काम लगभग 50% सम्पन्न भएको छ। आयोजनाका अनुसार समग्रमा हालसम्म करिब 35% भौतिक र 40% आर्थिक काम सम्पन्न भएको छ। नेपालकै पहिलो पटक निर्माण भइरहेको यो आधुनिक सुरुङ मार्ग 2.7 किलोमिटर लामो हुनेछ। जापान सरकारको करिब 16 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण र नेपाल सरकारको 6 अर्ब गरी जम्मा 22 अर्ब रुपैयाँमा काम अघि बढिरहेको छ। यस आयोजनाको ठेक्का जापानिज कम्पनी हाजमा एन्ड आन्डो कर्पोरेसनले पाएको छ। सुरुङ मार्ग निर्माणका लागि विक्रम सम्वत 2076 असोज 6 गते नेपाल सरकार, सडक विभाग र जापानी ठेकदार हाजमा एन्ड आन्डो कर्पोरेसन बीच सम्झौता भएको थियो। 42 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। मुआब्जा विवाद, स्थानीयवासीको अवरोध लगायत अन्य कारणले विक्रम सम्वत 2076 फागुनबाट मात्रै निर्माण थालिएको थियो। सुरुङ मार्ग आयोजना सम्पन्न भए लगत्तै नेपाल नयाँ युगमा प्रवेश गर्नेछ। छोटो अवधिमा महत्त्वपूर्ण फड्को मार्नेछ। यो सुरुङ मार्ग नेपालमा गाडी गुडाउन मिल्ने पहिलो सुरुङ मार्ग पनि हुनेछ। यसले नेपाललाई सुरुङ युगमा प्रवेश त गराउने नै छ, तर जापानी प्राविधिक तथा विज्ञले सो आयोजनाबाट प्रविधि हस्तान्तरण पनि गर्नेछन्। आयोजनामा 26 जनाको उच्च व्यवस्थापन नेतृत्वमा जापानिज रहेका छन् भने करिब 50 जना नेपाली इन्जिनियरहरू संलग्न छन्। आयोजना अप्रिल 2023मा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता छ, तर कोभिडले गर्दा भने बढीमा 2 महिना लाग्न सक्ने सम्भावना देखिन्छ। भौगोलिक जटिलताले घेरिएको हाम्रो देशमा पहाडी भेगहरूमा घुमाउरो बाटो बनाउनुभन्दा दीर्घकालीन हिसाबमा सुरुङ मार्ग नै धेरै ठिक हुन्छ। सुरुङ मार्ग बनेपछि सडकको दूरी छोटिने, उकालो ओह्रालो गरिरहनु नपर्ने, इन्धनको बचत हुने, सरकारलाई पनि बाटोहरू समय समयमा बिग्रदा बनाइरहनु पर्ने अवस्था सुरुङ मार्गमा झट्टै नआउने हुनाले नेपालभरि सुरुङहरू बन्न धेरै नै आवश्यक छ। विकट ठाउँहरूमा सुरुङ मार्ग, सहर बजारमा ओभरपास, अन्डरपास र फ्लाइओभरहरू, समथल ठाउँहरूमा 6 तथा 8 लेनका चिल्ला काला सडकहरू, सैनिक ठाउँहरूमा 2 लेनका एसियन स्ट्यान्डर्डका हाइवेहरू बन्यो भने बल्ल नेपाल विकसित मुलुकतर्फ जान कसैले पनि रोक्न सक्दैन। सरकारले एकैपटक देशभरका 21 सुरुङ मार्गको पनि अध्ययन अघि बढाइरहेको छ। यसअघि 11 सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने भनिए पनि चालु आर्थिक वर्ष 78-79मा त्यसको सङ्ख्या वृद्धि गरी 21वटा सुरुङ मार्गको अध्ययन गर्न थालिएको हो।
1917को दशकमा चुरिया सुरुङ मार्ग बनाइएको थियो, तर नेपालमा भने त्यति बेला सवारी साधनहरू खासै थिएनन्। साँच्चैकै कम्पेयर गर्दा हामी नेपालीहरूले तारवाला टेलिफोन अरू संसारले चलाउँदै गर्दा वायरलेस फोन चलाइसकेका थियौँ। कहिलेकाहीँ एकदम फ्युचरिस्टिक हुनु पनि विडम्बना हुँदो रहेछ र यसको प्रत्यक्ष उदाहरण हो 1917मा बनेको चुरिया सुरुङ मार्ग। तर समयले अब कोल्टे फेरिसकेको छ। संसारैभरि सुरुङ मार्गहरू धमाधम बनिरहेका छन् र बल्ल यो टेक्नोलोजी हामीले भित्राएका छौँ। नेपालमा अहिले नागढुङ्गा नौबिसे सुरुङ मार्गसहित काठमाडौँ तराई द्रुत मार्गमा गरी चारवटा सुरुङ मार्गहरू बन्दैछन् र केही महिनामै सिद्धार्थ राजमार्गको सिद्ध बाबामा पनि सुरुङ मार्गको काम सुरु हुनेछ। हो, हामी र हाम्रो देशले अनुभूति गरिसकेको छ। अब हामी हाइवे भन्ने बित्तिकै सुरुङ र फ्लाइओभर, अन्डरपास, ओभरपासलाई पनि सोच्न थालिसकेका छौँ र यही हो परिवर्तन भनेको र यही परिवर्तनले ल्याउँछ देशभरि विकासका लहरहरू। सुरुङ मार्ग निर्माणमा उच्च लागत र प्रविधि आवश्यक पर्दछ। 1 किलोमिटर सुरुङ मार्ग बनाउन न्यूनतम रु 3 अर्ब 50 करोड आवश्यक पर्दछ। तर यस्तो निर्माण कार्यले भौतिक पूर्वाधारको विकास मात्र नभई अर्थतन्त्रलाई समेत टेवा पुर्याउने काम गरिरहेको हुन्छ। बढ्दो ट्राफिक कन्जेसनलाई ध्यानमा राख्दै कोटेश्वर जडीबुटी, दाउन्ने बर्दघाट, खुरकोट चियाबारी र धरानको लेउती सुरुङ मार्ग निर्माणलाई नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको छ। चालु आर्थिक वर्षमा सुरुङ मार्गको अध्ययनका लागि प्रति आयोजना रु 30देखि 40 लाखसम्म बजेट विनियोजन गरिएको छ। सुरुङ मार्गको लम्बाइ, भौगोलिक स्थिति जस्ता पक्षलाई ध्यानमा राखेर अध्ययन बजेटको सीमा राखिएको छ। यिनको प्रारम्भिक अध्ययन मात्रै गरिने र बजेट तथा लगानी सुनिश्चित भएपछि आवश्यकताका अनुसार निर्माण अघि बढाइनेछ। आगामी पुसदेखि निर्माण सुरु गरिँदैछ सिद्धबाबा सुरुङ मार्ग र तत्कालै अध्ययन अघि बढाइएका सुरुङ मार्गमा लामाबगर धरान लेउती, टोखा छहरे गुर्जु भन्ज्याङ, कोटेश्वर जडीबुटी, दुम्कीबास बर्दघाट छन् भने हेम्जा नयाँपुल, कुसेपाटन ब्याउली ढुङ्गा, बागलुङ नरेठाटी, कुलेखानी भीमफेदी, खुरकोट चियाबारी, मजिमटार शक्तिखोर, थानकोट चितलाङको पनि अध्ययन अगाडि बढाइने भएको छ। त्यस्तै रसुवागढी बेत्रावती, चेपाङ राजमार्गको दुमलिङ बासपाङ, फस्त्रेखोला छोरेपाटन र राजदुबोल सुनपाई सुरुङ मार्गको पनि अध्ययन बढाइने भएको छ। यसरी नेपालमा अब एकपछि अर्को सुरुङ मार्ग बन्दै गएका छन् र कुन कुन बन्दैछन् र निर्माणाधीन अवस्थामा छन्, हामी त्यसका अपडेट तुरुन्तै ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।